नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग एवं गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय सुरक्षित महिनावारी दिवसका सन्दर्भमा अपाङ्गता भएका महिलाहरूका सवालहरू समावेश गरेर एउटा सामग्री लिएर आएका छौं। हरेक वर्ष मे 28 तारिकका दिन अन्तर्राष्ट्रिय सुरक्षित महिनावारी दिवस मनाउने गरिन्छ। यस वर्ष पनि लैङ्गिक भेदभाव बिना कुराको थालनी गरौं भन्ने नाराका साथ अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल, डाउन सिन्ड्रोम समाज नेपाल तथा अन्य संघ संस्थाहरूले जुम मार्फत महिनावारीका सवालमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छन्। यसै सन्दर्भमा हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि ललितपुर महानगरपालिकाका उपमेयर गीता सत्याल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी महासचिव रमा ढकाल, बौद्धिक अपाङ्गताका अभिभावक संघका अध्यक्ष मुकुन्द हरि दाहाल, नेपाल एम्पुटी एसोसिएसनका अध्यक्ष महेश्वर घिमिरे, डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापा, ललितपुर महानगरपालिकाका अधिकृत निरा अधिकारी, अटिजम केयर नेपाल समाजकी कोषाध्यक्ष कल्पना घिमिरे बराल र स्पाइनल कर्ड इन्जुरी खेलकुद संघकी महासचिव सोनिका ढकालसँग अपाङ्गता भएका महिलाहरूले महिनावारीका समयमा के कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ, यस्ता समस्याहरू न्यूनीकरण गर्नको लागि सम्बन्धित निकायहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नु पर्ला भनेर सोधेका थियौं। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
हरेक वर्षको मे 28 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अन्तर्राष्ट्रिय सुरक्षित महिनावारी दिवस मनाउने गरिन्छ। महिनावारी भनेको महिलाहरूको विकासका क्रममा हुने एक प्राकृतिक प्रक्रिया हो। हाम्रो समाजमा महिनावारीका विषयमा अझै पनि नकारात्मक सोच र परम्पराहरू रहेका छन्। महिनावारी भएको समयमा पुरुषहरूलाई छुन नहुने, छुट्टै बस्नुपर्ने, पहिलो महिनावारीमा करिब एक हप्तासम्म घरमा राख्न नहुने लगायतका अन्धविश्वासहरू रहेका छन्। यस्ता परम्पराहरूले गर्दा यस्तो समयमा अपाङ्गता भएका महिलाहरूलाई निकै चुनौती हुने गर्दछ। महिनावारीका समयमा अन्य महिलाहरूको तुलनामा अटिजम अपाङ्गता भएका महिलाहरूलाई धेरै चुनौती हुने र यस कार्यमा अभिभावकहरूले सहयोग गर्नुपर्ने बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी कोषाध्यक्ष कल्पना घिमिरे बराल।
हाम्रो अपाङ्ग भएका छोरीहरूलाई महिनावारी भएको बेलामा चाहिँ एकदमै ठुलो चुनौतीको कुरा हुन आउँछ र हामी अभिभावकले सिकाउन त्यति सजिलो छैन। र मेरो छोरी पनि अहिले 21 वर्षको भइन्। चुनौती त एकदमै धेरै ठुलो चुनौती छ। मेरो छोरी अब नन भर्बल हो, उसले भन्न सक्दैन। मलाई मिन्स भयो, गाह्रो भयो, पेट दुख्यो भनेर उसले डाइरेक्ट भन्न चाहिँ सक्दैन। तर पनि मैले फोटोहरूको माध्यमबाट देखाएर म मिन्स भएँ अनि मलाई पेट दुख्यो भनेर फोटोहरू पोइन्ट गरेर त्यसरी चाहिँ कम्युनिकेसन गर्छ उसले। डाइरेक्ट त्यसरी बोलेर भर्बली कम्युनिकेट नगर्ने भएको भएर अझै गाह्रो हुन्छ। बाहिर चाहिँ एकदमै गाह्रो हुन्छ। उसले मिलेको खालको त्यो खालको स्ट्रक्चर घरमा पाएको छ र सजिलो छ। उसले अब त्यो ह्यान्ड स्प्रे गरेर धुने, टोइलेट पेपरले पुछ्ने, कबरमा बस्ने, तलको त्यो प्यान भएको टोइलेटमा बस्नु सक्दैन। त्यो खालको स्ट्रक्चरहरू बाहिर हुँदैन, एकदम गाह्रो हुन्छ त्यति बेला चाहिँ। पिरियड भइसकेपछि त छोरी हुर्की जवानी भई कसको विश्वासमा छोड्ने, घरभित्र सुरक्षित छैनन् भनेपछि उनीहरूले आफ्नो जीवनयापन गर्ने भन्ने कुराले चाहिँ हामीलाई एकदमै आतंकित बनाइरहेको छ र सबैले भोगेर पनि आइरहेको कुरा हो। आजभोलि झन् यस्तो यस्तो घटनाहरू सुनिन्छ। यो विषयले चाहिँ एकदमै चिन्तित बनाउँछ हामीलाई। कुनै पनि तरिकाले सुरक्षित छैनन् यिनीहरू भन्ने लाग्छ। अब एकजना जहिले पनि सहयोगी चाहिने हुन्छ हाम्रो छोरीको लागि। कसको विश्वास गर्ने, हामीले सकुन्जेल त उनीहरूको हेरविचार गरिन्छ, हामीले नसकेको खण्डमा के हुने होला, दिनरात पिरोलिन्छौँ। यो विषय त एकदमै हाम्रो मुटुमा गाँठो पर्ने विषय हो यो त।
हरेक वर्षको मे 28 तारिकका दिन मनाइने यो अन्तर्राष्ट्रिय सुरक्षित महिनावारी दिवसका अवसरमा विगतका वर्षहरूमा राष्ट्रिय स्तरमा नै विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्ने गरिन्थ्यो। यस वर्ष भने कोरोना भाइरस संक्रमणका कारण जुम मार्फत यस विषयमा छलफल गरियो। हाम्रो समाजमा अझै पनि महिनावारी भएको समयमा महिलाहरूलाई विभेद गरिन्छ। कतिपय अवस्थामा हाम्रो समाजमा महिला तथा पुरुषहरूमा पनि महिनावारीको विषयमा राम्रो ज्ञान छैन र महिनावारीलाई लाजको रूपमा लिने, यस अवस्थामा पुरुषहरूलाई छोयो भने पाप लाग्ने नकारात्मक धारणाहरू रहेको छ। यस्तो अवस्थामा त अपाङ्गता भएका महिलाहरूलाई निकै चुनौती हुने हुन्छ। महिनावारीका समयमा अन्य महिलाहरूको तुलनामा मेरुदण्ड पक्षघात अपाङ्गता भएका महिलाहरूलाई ज्यादै कठिनाई हुने र यस विषयमा कार्यक्रमहरू सञ्चालन गर्दा मेरुदण्ड पक्षघात अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई पनि अनिवार्य रूपमा समावेश गर्नुपर्ने बताउनुहुन्छ स्पाइनल कर्ड इन्जुरी खेलकुद संघकी महासचिव सोनिका ढकाल।
मेरुदण्ड पक्षघात भएका महिलामा जुन ठाउँबाट चोट लागेको हुन्छ नि त्यो ठाउँबाट तल चाहिँ हामीलाई अब कम्प्लिट इन्जुरी यदि छ, विच्छेद नै छ भनेदेखि चाहिँ हामीलाई अब छोको दिसा पिसाबको कुराहरू पनि हामीलाई कति कुराहरू सेन्सलेस हुन्छ, केही पनि कुराहरू थाहा हुँदैन। त्यही साथसाथै अब जुन महिनावारी हुने कुराहरू पनि हामीलाई थाहा हुँदैन, खास सेन्सेसन छैन। अब मेरो महिना पुग्यो अब हुन्छ होला भन्ने कुरा मात्रै थाहा हुने हो, देखेर थाहा पाउने मात्रै कुरा हुन्छ। हामीलाई त्यो कुरा चाहिँ अलिकति च्यालेन्जिङ नै छ। अब कतिखेर हुन्छ डेट अनुसार थाहा छैन भने त्यही अनुसारको प्याड लगाउनु पर्यो, च्यालेन्जिङ छ हामीलाई। घाँटीमै माथिमै चोट लागेको व्यक्तिहरूलाई चाहिँ तल सेन्सलेस हुन्छ, पेट दुखेको ओरेको थाहा हुँदैन कसैलाई, त्यो चोटको फरक फरक हुन्छ। अब तर कम्मरको लेभलमा चोट लागेलाई त थाहा हुन्छ, अनि माथिको चोट लागेका मान्छेलाई चाहिँ थाहा नहुन पनि सक्छ। व्हिलचेयर फ्रेन्डली नभएको कारणले गर्दा दिउँसभरि यत्तिकै बसेर पिसाबमा इन्फेक्सन हुन सक्छ। बाहिरतिर निस्किँदा टाइममा हामीले सरसफाइ गर्न नपाएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै इन्फेक्सन हुने हाई चान्स पनि हुन्छ। घाँटीमा चोट लागेको व्यक्तिहरूको उहाँहरूलाई हात पनि चल्दैन, सबै कुराहरू अरूले गरिदिनु पर्ने हुन्छ। त मेन्सुरेसन भएको बेलामा झन् उहाँहरूलाई पनि टाइममा सरसफाइ गर्दैन भनेदेखि इन्फेक्सन हुने धेरै हाई चान्स पनि अझै हुन्छ कि कतै कार्यक्रममा हिँड्ने बेलामा कलेज जानुपर्ने हुन्छ, विद्यार्थीहरूलाई स्कुलमा जानु पर्ला, त्यस्तो खालको वातावरण मेन्सुरेसनको प्याडहरू अलिकति व्यवस्थापन गर्ने कुराहरूमा पनि सार्वजनिक ठाउँहरूमा त्यसो अहिलेसम्म पनि त्यति धेरै व्यवस्थापन गराउने ठाउँ छैन। अब गाउँतिरको स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई छ मेन्सुरेसन भएको बेलामा पनि अझै पनि रूढिवादी छुनु हुँदैन। श्रीमतीहरूले नि म यस्तो भएको बेला मेरो श्रीमानलाई छुवायो अऱ्यो भन्दै चाहिँ हो मैले पाप गरेँ, पाप हुन्छ भन्ने कुरा अझै पनि रहेछ कि प्याडै लगाउन पनि नआउने खालको पनि अवस्था अझै पनि छ। सार्वजनिक टोयलेटमा व्हिलचेयर मैत्री वातावरण नै छैन। त्यो कुराहरू अलिकति च्यालेन्जिङ छ। फ्रेन्डली वातावरण ऱ्याम राखे पनि धारो खोल्न आफै नसक्ने खालको पनि कुराहरू छ कि धेरै चुनौती छ। सरकारी निकायबाट सङ्घ संस्थाहरूबाट पनि मेन्सुरेसनको सरसफाइको कुराहरूमा पनि अझै मान्छेलाई जनचेतना दिने, त्यो बेलामा पौष्टिक आहारका कुराहरूदेखि लिएर सरसफाइ गर्ने कुराहरू पनि गराउनु पर्यो र व्हिलचेयर मैत्री वातावरण अपाङ्गता भएका महिलाहरूलाई पनि त यो मेन्सुरेसन भएको बेलामा प्याडको निशुल्क उपलब्ध गराउन त्यो पनि त अब सुरु गर्नु पर्यो नि।
नेपालका अधिकांश ठाउँहरूमा महिनावारीलाई अझै पनि लाजको रूपमा लिने, छुन नहुने, अपवित्र रूपमा लिने प्रथाको अन्त्य हुन सकेको छैन। यस्ता धार्मिक परम्पराहरूले महिलाहरूलाई विभेदमा पारेको छ भने विभिन्न कठिनाईहरूका साथै त्यो समयमा उनीहरूलाई असुरक्षा हुने गरेको र विभिन्न हिंसामा परेको पनि पाइन्छ। त्यसैले यो महिनावारीका विषयमा सबैले राम्ररी जान्न र बुझ्न जरुरी छ। महिनावारीका समयमा नियमित रूपमा सरसफाईमा ध्यान दिनुपर्ने, प्याडहरू उपलब्ध गराउन र सही रूपमा प्रयोग गर्ने कुराहरूमा पनि सबैलाई जानकारी गराउन पनि उत्तिकै जरुरी हुन्छ। दृष्टिविहीन अपाङ्गता भएका महिलाहरूलाई महिनावारीका समयमा निकै चुनौती हुने र यस विषयमा भएका अन्धविश्वासहरू हटाउनको लागि जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ ललितपुर महानगरपालिकाकी अधिकृत निरा अधिकारी।
कार्यालयतिर विभिन्न ठाउँमा पानीको अभाव हुने, प्याडहरू व्यवस्थापन गर्न समस्या छ। दृष्टिविहीन छोरीहरू सानैदेखि पढ्नको लागि छात्रावास बस्ने अनि छात्रावासमा त्यो खालको कुराहरू नगर्ने, त्यसले गर्दा त्यो जानकारी छैन। पहिला हेरी धेरै चेन्ज भएको छ अनि यो विषयमा अध्ययन नै एकदम कम छ। तर एउटा प्राकृतिक विषय हो, त्यसलाई व्यवस्थापन गर्नु सबैको राइट्सको कुरा पनि हो, तर त्यो बारेमा जनचेतना दिने, यो गर्न हुँदैन भन्ने खालको जानकारी चाहिँ छैन। त्यो बेलाको पोषणको कुरा पनि त हुन्छ नि, त्यो बेला खाने कुराहरू, पोषणको कुराहरू। अब यद्यपि कति ठाउँमा अहिले पनि गाईको दुध खान हुँदैन त्यति बेला भन्छन्, अब त्यो कुरा त गलत हो नि त। त्यो खालको चेतनाहरू चाहिँ दिएको छैन। दृष्टिविहीन महिलाकै कुरा गर्ने भने त चेतना नै उसलाई महिनावारी पछि मात्रै आएको हुन्छ। मेन कुरा चाहिँ जनचेतनाकै कुरा हो कि होइन। स्कुलमा इन्सुरेन्सको प्रोग्रामहरू गर्ने, सेक्सुअल एब्युजहरू के हो त, कसरी हुन सक्छ, त्यो कुराहरूको ज्ञान दिने त्यो काम भएको छैन नि त। कठिन त एकदम छ नि, तर त्यसलाई फोकस गरेर कार्यक्रमहरू चाहिँ ल्याइएको छैन। सरकारी लेभलबाट पनि त्यो किसिमको कार्यक्रम चाहिँ अलिक कम नै छ। छात्रावासहरू जहाँसम्म इन्क्लुसिभ एजुकेसनहरू चलिरहेछ, स्कुलहरू छन्, त्यहाँ चाहिँ फोकस प्रोग्राम राख्ने, धेरै नसके नि वर्षमा एउटा दुईटा राख्यो भने त्यो स्कुलमा चाहिँ नयाँ विद्यार्थीले पनि त्यो बारे जानकारी पाउँदै गर्छ।
सरकारले चाहिँ वडा लेभलमा, गाउँ तहमा, टोलमै पनि त्यस्ता महिलाहरूलाई फोकस गरेर प्रोग्रामहरू गर्न सक्छ। सुरक्षित महिनावारी सँगसँगै यौन शिक्षाको कुराहरू पनि दियो भने चाहिँ त्यो राम्रो हुन्छ।
अपाङ्गता भित्र पनि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका हरेक कार्यहरूमा अर्को व्यक्तिको सहयोगको आवश्यक हुन्छ। यस्तो अवस्थामा महिनावारीका क्रममा ती महिलाहरूले धेरै नै कठिनाई भोग्नु परेको हुन्छ। अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले सहयोगीको साथ पाएमा आफ्ना दैनिक कार्यहरू आफै सम्पन्न गर्न त सक्नुहुन्छ, तर अपाङ्गता मैत्री संरचना नहुँदा, पर्याप्त मात्रामा पानी नहुँदा, फोहोर व्यवस्थापन नहुँदा भने उनीहरूलाई महिनावारीको समयमा निकै गाह्रो हुने हुन्छ। हाम्रो धर्म, संस्कृति तथा परम्पराको कारणले पनि अपाङ्गता भएका महिलाहरूले महिनावारीको समयमा चुनौतीको सामना गर्नु परेको हुनाले महिनावारीका सवालमा विभिन्न संघ संस्थाहरूले बहस गर्नुपर्ने बताउनुहुन्छ नेपाल इम्पोर्टी एसोसिएसनका अध्यक्ष महेश्वर घिमिरे।
महिनावारी स्वच्छता यो शारीरिक विकासको क्रममा हुने एउटा सामान्य क्रिया हो। हामी कहाँ चाहिँ कतिपय समूह, समुदाय, जात जातिहरूमा चाहिँ यो महिनावारीको क्रममा चाहिँ उनीहरूलाई छुट्याएर राख्ने, घर भान्सा आदि इत्यादि छुन नहुने यस्ता थुप्रै अन्धविश्वाससँग सम्बन्धित कुराहरू कतिपय समुदायमा त घरभन्दा बाहिर छुट्टै राख्ने कुराहरू गरिन्छ। जुन बेला चाहिँ उनीहरूलाई विशेष सरसफाइको आवश्यकता हुन्थ्यो, कसैले सिकाइदिनु पर्थ्यो, उनलाई जे कुरा सिकाउनु पर्थ्यो त्यो कुराबाट झनै पर जाने र उनीहरूलाई त्यसबाट चाहिँ संक्रमण जन्य जोखिमहरू लगायतका चाहिँ अरू कुराहरू चाहिँ थपिने हुन्छ। नदेख्ने अवस्था छ भने झन् अरू समस्याहरू हुन्छन्। नसुन्ने मान्छेहरूलाई सञ्चार गर्न, सोध्न, बुझ्न, जान्न समस्या हुन्छ। सबैभन्दा पछाडि रहेका 24 घण्टा 7 दिन अर्काको सहायता चाहिने, अभिभावकले हेरचाह गर्ने व्यक्तिले चाहिँ स्याहार्नु पर्ने मान्छेको सन्दर्भमा त यसको कुन अवस्था छ भनेर हामीले कल्पना गर्न सक्छौँ। अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूले अधिकारका आन्दोलन, अधिकारका कुराहरू गरिरहँदाखेरि यौन प्रजनन स्वास्थ्य अधिकारका कुराहरूलाई करिब करिब बिर्सिए जस्तै देखिन्छ। हातको औँलामा गन्न पुग्ने बराबर संस्था पनि यो मुद्दा लिएर अगाडि बढेका छैनन्, किनभने अभिभावकहरू सङ्गठित हुन्छन्, त्यही ठाउँमा हुन्छन्, अपाङ्गता भएको व्यक्ति स्वयं सङ्गठित हुन्छ, त्यही संस्थामा हुन्छ र त्यही संस्थामा यो कुरा हुँदैन भने अपाङ्गता भएका व्यक्तिको संस्थाले बहस गर्नु पर्यो। शिक्षक शिक्षिकाहरू कसरी परिचालित हुने, अभिभावकले के गर्ने, यी सबै कुराहरू बुझाउन सक्नु पर्यो र त्यो दायित्व चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको संस्थासँग रहन्छ। अपाङ्गता भएका व्यक्तिहरूको संस्थाले आफ्नै सदस्यहरूभित्र, आफ्नो बोर्ड मेम्बरभित्र र आफ्ना हरेक कार्यक्रमहरूभित्र पनि यस्ता कुराहरूको बहसलाई लिएर जानुपर्छ।
अन्तर्राष्ट्रिय सुरक्षित महिनावारी दिवसलाई सन् 2014 को मे 28 तारिकदेखि मनाउन थालिएको हो। महिनावारीको विषयमा घर परिवारमा बुवा, दाजुभाइहरूले पनि जानकारी लिनु आवश्यक हुन्छ। महिनावारी पनि प्रजनन प्रक्रियाको प्रमुख अंश हो। अधिकांश किशोरीहरूमा पहिलो महिनावारी 12 वा 13 वर्ष भएपछि महिनावारीका समयमा डाउन सिन्ड्रोम तथा बौद्धिक अपाङ्गता भएका किशोरीहरूलाई दैनिक रूपमा शिक्षा दिनुपर्ने बताउनुहुन्छ डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापा।
बौद्धिक अपाङ्गता र डाउन सिन्ड्रोम अवस्था भएको छोरी मान्छेहरू हुर्किँदै गएपछि शरीरमा भएको परिवर्तनको ज्ञान पनि भइराखेको हुँदैन। उनीहरूलाई त्यो महिनावारी हुने अवस्था भइसक्दाखेरि चाहिँ उहाँहरूले त्यसलाई स्वीकार्नलाई सहज नभएको, अब एउटा प्याडले दिनभरिमा कति घन्टासम्म हामीले लगाउने, सरसफाइमा ध्यान दिनुपर्छ भन्ने कुराहरू उहाँहरूले आफै गरिदिँदै र बौद्धिक अपाङ्गतामा पनि सिभियर र प्रोफाउन्डलाई चाहिँ 24 घन्टा सहयोगी व्यक्तिहरूले ती कुराहरू ध्यानमा राखेर चाहिँ उहाँहरूले गरिदिनु पर्ने हुन्छ भने माइल्ड र मोडरेटलाई चाहिँ सिकाउँदै गएको खण्डमा चाहिँ कुनै कुनै बहिनीहरूले चाहिँ आफैले पनि व्यवस्थापन गर्नु भएको सरसफाइमा ध्यान नपुग्न सक्छ। जसले प्याडै किन्न सक्नुहुन्न, कसै कसैले त प्याडै लगाउन मान्दैन, त्यो पनि एउटा अर्को जटिल समस्या भएको छ। हाम्रो रीतिरिवाज जुन छ छाउपडी भन्ने जुन पश्चिमतिरको अर्कै ठाउँमा लगेर राख्ने होइन, त्यो बेलामा चाहिँ उनी एकदमै असुरक्षित हुने कन्फर्म नै हुन्छ। बौद्धिक अपाङ्गता अवस्था भएका बहिनीहरूलाई लक्षित गरेर हामीले कार्यक्रमहरू बनाउनै पर्यो। चित्रबाट देखाएर सिकाउन सक्ने होला, कुनै त्यस्तो प्र्याक्टिकल अभ्यास गराएर पनि देखाउन सक्ने आधार होला। त्यसैले त्यो आधारमा आमाहरूलाई पनि महिनावारी भनेको यो हो, अलिकति सचेत हुनुपर्छ। पाठ्यक्रम त्यस्ता कुराहरू चाहिँ सरकारले पनि अलिक धेरै बनाइदिनु पर्यो, बढीभन्दा बढी सिकाउने गर्नुपर्छ। सबैले चाहिँ यो कुरालाई चाहिँ अलिक जोरसँग नै बनाउनु पर्ने हुन्छ।
हाम्रा अधिकांश संरचनाहरू अपाङ्गता मैत्री नहुँदा महिनावारीका समयमा मेरुदण्ड पक्षघात तथा अन्य कारणले व्हीलचेयर वा अन्य सहयोगी सामग्री प्रयोग गर्ने अपाङ्गता भएका महिलाहरूलाई कठिनाई हुने हुन्छ। समयमा सरसफाई गर्न नपाउँदा इन्फेक्सन हुने सम्भावना अधिक हुन्छ। साथै बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम अपाङ्गता, श्रवण दृष्टिविहीन अपाङ्गता तथा अटिजम अपाङ्गता भएका महिलाहरूको सवालमा त महिनावारीको विषयमा केही पनि जानकारी हुँदैन। आफ्नो छोरी बौद्धिक तथा अटिजम अपाङ्गता भएको हुँदा छोरीको महिनावारीका समयमा आमाका साथै आफैले पनि आवश्यक सहयोग गर्दै आएको बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक संघका अध्यक्ष मुकुन्द हरि दाहाल।
हाम्रो समाजमा सामान्यतया महिनावारीलाई लाजको विषय मान्ने, व्यवहारमै पनि लुकाउने गरिरहेको सन्दर्भमा मेरो छोरी बौद्धिक अपाङ्गता छ। उहाँ चाहिँ 22 वर्षको भइसक्दा पनि उहाँलाई महिनावारी के हो भन्ने सम्बन्धी त्यो ज्ञानहरू छैन। उहाँको महिनावारी सम्बन्धमा हामी परिवारको सहयोगले उहाँको महिनावारीलाई चाहिँ सिम्पल र साधारण बनाउने हामी कोसिस गर्छौँ। सुलभ रूपमा समाजले महिनावारीलाई लिन सकोस्। म आफू पनि उसलाई सहयोग मैले पनि गर्छु र परिवारका सबै सदस्यले गर्नुहुन्छ। ऊ आफूले चाहिँ गर्न नसक्ने हुनाले मैले चाहिँ मेरो घरमा चाहिँ मेरो छोरीको महिनावारीलाई सिम्पल्ली लिने गरेको छु। कतिपय अवस्थामा यो दुर्भाग्य नै छ, हामीले महिनावारीका प्याडहरू हरेक ठाउँ उपलब्ध गराउन सकेका छैनौँ, सबैसँग पहुँच हुन सकेको छैन। झन् अपाङ्गता भएका महिलाहरूलाई चाहिने कुराहरू अलिकति थप एक्स्ट्रा कुराहरू, अलिक थप कम्फर्टेबल कुराहरू पनि हुन्छन्, ती कुराहरूलाई पनि उपलब्ध गराउन सकिएको छैन। यो महिनावारी राम्रो कुरा हो भन्ने जनचेतना चाहिँ हामीले सानैदेखि जगाउनु जरुरी छ। समाज अलिकति प्रगतिशील हुन सकेको छ भने बुझ्न सकिन्छ, तर पनि यो अपाङ्गता क्षेत्रमा चाहिँ महिनावारी भएको बेलामा झन् दोहोरो तेह्रो थप विभेदमा चाहिँ उनीहरू पर्छन्। स्वास्थ्य सम्बन्धी जानेको सामान्य परामर्श दिने व्यक्ति चाहिँ सरकारले टोल टोलमा खटाइदिने, त्यसलाई चाहिँ कसैले त्यो विभेद गर्यो, त्यसमा चाहिँ नराम्रो दृष्टिकोणले हेऱ्यो भनेदेखि त्यो विरुद्ध पनि स्वास्थ्य कार्यकर्ताले बोल्न सक्ने वातावरण गराइदिन सक्ने हो भनेदेखि त्यसले अलि राम्रो गर्न सक्छ। सरकारले त्यसै सेन्सिटिभ खालको व्यक्तिलाई फोकस गरेर कार्यक्रमहरू ल्याउन सक्यो भने अलिकति राहत हुन्छ। अपाङ्गता भएका महिलाहरूलाई जुन चाहिने अब महिनावारीको सम्बन्धमा त्यसमा रिलेटेड कुराहरू जानकारीहरू पनि दिनुपर्छ।
उनीहरूका दैनिक कार्यहरूका साथै महिनावारीका विषयमा पनि कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम तथा अटिजम अपाङ्गता भएका छोरीहरूलाई उनीहरूको बौद्धिक क्षमता अनुसार दोहोऱ्याई तेह्राई सिकाइए तापनि छिटै बिर्सने हुनाले पटक पटक विभिन्न विधिहरू अपनाएर सिकाउनु पर्दछ। साथै महिनावारीका समयमा हुने समस्याहरूको व्यवस्थापन गर्न उनीहरूका अभिभावकहरूलाई पनि बुझाउन जरुरी हुन्छ। परम्परादेखि चल्दै आएका अन्धविश्वासका धार्मिक प्रथाहरूको पनि अन्त्य गर्न आवश्यक छ। अबका दिनमा विभिन्न नीति नियम तथा कार्य योजनाहरू बनाउँदा अपाङ्गता भएका महिलाहरूको सवालमा सरकारवाला निकायहरूसँग सहकार्य गरी कार्य गर्ने बताउनुहुन्छ अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी महासचिव रमा ढकाल।
हामीले महिनावारी दिवस भनेर मनाउन सुरु गरेको चाहिँ नेपालमा त्यो 2014देखि हो। महिनावारी भनेको चाहिँ अपाङ्गता भएको महिलाहरूलाई पनि भइरहेको अवस्था हो र हामीले मनाउने गऱ्यौँ र त्यसपछि हामीले यो पनि अपाङ्गता भएको महिलाहरूको लागि पनि एउटा चाहिँ एकदम मुख्य अधिकार हो, जहाँ चाहिँ सरसफाइका कुराहरू आउँछन्, मर्यादित महिनावारीका कुराहरू आउँछन्। यो कुरामा त हामीले अहिलेसम्म सोचेकै छैनौँ, हामीले त्यसलाई विचार गरेकै छैनौँ। हाम्रो घर परिवारले कसरी लिइरहेको छ महिनावारीमा। र हामीले चाहिँ जुन हाम्रो दशा कार्यक्रमको पनि जो चाहिँ सिभियर डिसेबिलिटी छ उहाँहरूसँग बसेर चाहिँ हामीले छलफल गरेको थियौँ। नेपाल सरकारले पनि यस्ता कुराहरूमा अरू कुराहरूमा एकदम धेरै ध्यान दिएर हामीले एडभोकेसी लबीको कामहरू गरिरहेको छ। तर पनि यो सरसफाइका कुरा, मर्यादित महिनावारीका कुराहरू चाहिँ हामीले पनि स्वास्थ्यभित्र भए पनि हामीले त्यति त्यसलाई चाहिँ चासो दिएर नहेरेको अवस्था छ। अब आगामी प्लानिङहरू गर्दा, नीति नियमहरू बनाउँदाखेरि, योजनाहरू बनाउँदाखेरि चाहिँ अपाङ्गता भएको महिला महासङ्घ पनि छ। हामीले यसलाई चाहिँ दर्ता गरिसकेका छौँ, हामीले काम गर्न सुरुवात गरिसकेको छौँ, हामीले लिगल्ली नै रजिस्टर गरेर काम गर्न सुरुवात गरिसकेको छौँ। त्यो भएको कारणले चाहिँ अपाङ्गता भएको महिलाहरूको सुरक्षित महिनावारीको कुरा चाहिँ अब गर्न सुरुवात गर्नुपर्छ। नगरपालिकाहरूले पनि यो कुरा चाहिँ एकदम सोच्नुपर्छ। जति पनि सरसफाइका कुराहरू, महिनावारीका कुराहरू हुन्छ, तपाईँहरूको के छ समस्या, कस्तो छ, हामीले काम गर्छौँ भन्ने कुराहरू भएको छ। आगामी जुन योजना बनाउने कुरा छ त्यसमा चाहिँ हामी सँगसँगै बसेर चाहिँ अपाङ्गता भएका महिला, त्यो भित्र पनि अझ सिभियर डिसेबिलिटी अपाङ्गता भएको महिलाहरूलाई चाहिँ हामी विशेष प्राथमिकता दिएर चाहिँ उहाँहरूलाई कसरी चाहिँ यो सरसफाइमा, स्वास्थ्यका कुराहरूमा चाहिँ कसरी राम्रोसँगले मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अब छलफल गर्न सुरुवात गर्नुपर्छ, ताकि यसलाई कन्टिन्यू उकालो गर्न सुरुवात गरेर यसको लागि नीति योजना।
सबै कुराहरू चाहिँ हामी महानगर ललितपुर महानगरपालिकासँग बसेर चाहिँ कुरा गर्ने कुराहरू चाहिँ हाम्रो पनि भइरहेको छ।
हाम्रो समाजमा अन्य महिलाहरू त सामाजिक लान्छनाको कारण यस विषयमा खुलेर बोल्न सक्दैनन्। यस समयमा प्रयोग गर्ने प्याडहरूको विषयमा त कतिपय महिलाहरूलाई जानकारी पनि छैन। महिनावारी हुँदा विद्यालयमा पानी नहुँदा, फोहोर व्यवस्थापन गर्न नपाउँदा, प्याडहरूको उपलब्ध नहुँदा, अपाङ्गता मैत्री संरचना नहुँदा अधिकांश किशोरीहरू विद्यालय नै जाँदैनन्। नेपालको संविधानको धारा 38को 2मा प्रत्येक महिलाहरूलाई प्रजनन स्वास्थ्य हकलाई मौलिक हकका रूपमा अधिकार प्रदान गरेको छ। त्यसैगरी धारा 35को 1ले आधारभूत स्वास्थ्य सेवालाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरेको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3ले प्रजनन स्वास्थ्यलाई आधारभूत स्वास्थ्य सेवा अन्तर्गत समावेश गरेको छ। तर पनि आज महिनावारीको विषयमा अधिकांशलाई जानकारी नहुँदा र व्यवस्थापन गर्न सक्ने वातावरण नहुँदा अपाङ्गता भएका महिलाहरूले कठिनाईको सामना गर्न परेको अवस्था छ। अपाङ्गता भएका महिलाहरूको महिनावारी व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुहुन्छ ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्याल।
महिनावारी हुँदाखेरि अपाङ्गता भएका महिलाहरूको लागि शौचालयमा र अन्य ठाउँहरूमा व्यवस्थापन गर्ने कुराहरू हामीले सोच्दै सोचेका थिएनौँ। हामीले अब दृष्टिविहीनहरूको लागि डस्टबिनको व्यवस्थापन गर्नुपर्ने रहेछ। उहाँहरूले जुन आवाज उठाउनुभयो त्यो आवाजलाई चाहिँ मैले एकदमै सिरोपर गरेको छु र त्यो कुराहरूलाई अब हामी ललितपुर महानगरपालिकाले आगामी दिनमा यो खालको कामलाई चाहिँ कार्यान्वयन गर्नेछ। म एकदम यहाँसँग प्रतिबद्धता नै गर्छु। त्यस कारणले हामी त्यो खालको प्रावधान चाहिँ सुरुवात गरिहाल्छौँ। हामी कहाँ अहिले 10 प्रकारको अपाङ्गता भनेर छुट्याएको छ, अपाङ्गताको वर्गीकरण। त्यो 10 प्रकारका मध्ये त अपाङ्गता भएका केही साथीहरूले त मेन्सुरेसन भएको थाहा पाउनुहुन्छ, जस्तो अटिजम भएकाहरू भयो, बौद्धिक अपाङ्गताहरूले त म मेन्सुरेसन भएँ, मैले प्याडहरू युज गर्नु पर्यो भन्ने कुरा उहाँहरूले सक्नुहुन्न होला, त्यो अभिभावकैले गरिदिनु पर्ने हुन्छ। अर्को कुरा बौद्धिक अपाङ्गहरूलाई त म मेन्सुरेसन भएको हो कि के हो भन्ने कुरा नै थाहा हुँदैन, जसको कारणले गर्दा उहाँहरूलाई अत्यन्तै यो समयमा कठिनाई हुन्छ। अभिभावक चाहिँ एकदम गहन जिम्मेवार भएर मैले केही गर्नुपर्छ भन्ने भावना जागृत भयो भने यस्तो खालको परिस्थितिबाट अपाङ्गता भएका नानीहरूलाई केही न केही हामीले एउटा इट्टा थप्ने काम चाहिँ हुन सक्छ। हामीलाई सबै कुरा ज्ञान हुँदैन, किनभने जसलाई परेको हुन्छ उसले मात्रै थाहा हुन्छ कि पीडा कति हुन्छ भनेर, नपरेकोलाई त त्यो पीडै थाहा हुँदैन। त्यसकारण के कस्तो कामहरू गर्दा, के के कार्यक्रम राख्दा, कति बजेट विनियोजन गर्दा तपाईँहरूलाई महानगरपालिकाले सहजीकरण गर्न सक्छौँ, त्यो सहजीकरण गर्ने काम चाहिँ हामी एकदमै गर्न तयार छौँ। हामी प्रतिबद्धता नै छौँ। तपाईँहरूले कार्यक्रम चाहिँ ल्याउनु।
अनलाइन सिङ्गिङ ट्यालेन्ट सिजन 1 को अपार सफलतापछि लाइभ म्युजिक नेपाल प्रस्तुत गर्दछ अनलाइन सिङ्गिङ ट्यालेन्ट सिजन 2। के तपाईहरू भित्र पनि गायन प्रतिभा छ? यदि छ भने लकडाउनको सही सदुपयोग गर्दै तपाईहरूको प्रतिभा हामीलाई पठाउनुहोस्। हामी प्रतिभा प्रस्फुटन गर्ने स्वर्णिम अवसर दिनेछौँ। प्रतियोगितामा भाग लिने इच्छुक प्रतियोगीहरूले कुनै एउटा गीत भिडियो सहित आफ्नै आवाजमा रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। यसको लागि सर्वप्रथम गीत गाउनुभन्दा अगाडि आफ्नो पुरा नाम, थर र ठेगाना अनि आफूले गाउने गीतको बोल तथा उक्त गीत गाउने गायक गायिकाको नाम भनेर आफ्नो गीतको स्थायी र एक अन्तरा गाएर 2078 ज्येष्ठ मसान्तसम्ममा हाम्रो WhatsApp number 9851088325 मा पठाउन सक्नुहुनेछ। भाग लिने प्रतिस्पर्धीहरूमध्ये प्रथम, द्वितीय र तृतीयलाई क्रमशः प्रथम पुरस्कार 25,000, साथमा एउटा गीत रेकर्डिङको अवसर, द्वितीय पुरस्कार 15,000, साथमा एउटा गीत रेकर्डिङको अवसर र तृतीय पुरस्कार 10,000 प्रदान गरिनेछ। भिडियो पठाउनुभन्दा पहिले यहाँहरूले नाम दर्ता गर्नुपर्ने हुन्छ। सर्वप्रथम ई सेवामा रु 500 पठाई आफ्नो दर्ता नम्बर लिने र तत्पश्चात आफ्नो भिडियो पठाउनु पर्दछ। हाम्रो ई सेवा नम्बर 9851021506। थप जानकारीका लागि 9851059506, 9808163350।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्।
कुरो के रहेछ?
ए त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र? त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि? बरु आफै जानु पर्यो सम्झाउनुको लागि, नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका बालबालिकाहरूको नाम टिपाउन नबिर्सनु है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ।
ल नानी, अब हाम्रो परिवारमा सबैजनाको नामहरू बताएर सकिहाल्यो। अब यो बाबु छ नि, यसको नि लेखाउनु पर्ला र अरूसँग खेल्न नि जाँदैन, आफ्नो सुरमा बोल्छ। अस्ति काठमाडौँमा एउटा संस्थामा लगेका थियौँ, अटिजम अपाङ्गता भनेर भन्नुभएको थियो। यस्ताको लेखेर के पाइन्छ र?
के भन्नुभएको बुवा तपाईँले यस्तो? हो, यस्तो बाबुहरूको नाम त नछुटाउनु भनेर झन् हामीलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको तालिममै भनेको थियो। अहिले नाम लेख्यो भने पछि अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई के के कार्यक्रम ल्याउने भन्नका लागि पनि सजिलो हुन्छ नि। त्यही भएर जनगणनामा नाम दर्ता गर्नुपर्छ नि बुवा।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनु है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np र dvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।